आउँदै हुनुहुन्छ है पुरै खतरा हिरो एकदम ह्यान्डसम भएर आउँदैछ। अब लागि परेको छ। माछा चाहिँ कुन दुलोमा छ भन्ने चाहिँ कुनै थाहा छैन के अरे। अब सुरुवात भइसकेको छ। माछा चाहिँ कसले निकाल्छ? अब सबभन्दा पहिला माछा निकाल्नेलाई यहाँ पुरस्कारको व्यवस्था पनि छ आजको। यता हाम्रो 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 हाकिम साहबको उमा अध्यक्षतामा आज यतातिर माछा मार्न आइएको छ। अरू यो खोलाको चाहिँ अध्यक्ष सङ्घको महासचिव चारो दिने काम हुँदैछ। र बल्छीमा चाहिँ यसरी माछा यहाँ उनेर बक्समको यसरी उन्ने अनि यहाँ चारो उनेर चाहिँ हो त्यो झुन्डलाई चाहिँ माछाले खान्छन्। त्यहाँदेखि फट्टै तान्दाखेरि चाहिँ माछा चतरङ्गै झुन्डेर आउँछ। यसरी चाहिँ माछा मार्ने कार्यक्रम हुन्छ। यता हाम्रो बडी मामा पनि चारो उन्नुमा पुरै बिजी हुनुहुन्छ। यसरी माछा मार्ने। फाइनली गाइस यस्तो छ है आजको बल्छी तपाईँ। पारिपट्टि साथीहरू पुरै बसिरहेछ। वारी हामी उतातिर एउटा गीत गाउँदै बसेछ। हेर खैती खाँदै बस्दैछ बल्छी थाप्न आएको मान्छे खैती खाँदै पर्कुटी मारेर पुरै टोपी बनाउँदै बस्दैछ। त्यतातिर पुरै पुरै खैती खाँदै पर्कुटी मार्दै टोपी बनाउँदै आनन्दले। उतातिर हाम्रो भान्जाहरू पवन सर, उता हाम्रो बलिराज मामा बल्छी थाप्दै। खोला चाहिँ आजको यस्तै छ है गाइजहरू। खोला यस्तो धमिलो रहेछ, बल्छी थाप्न आएको। यताबाट यस्तो बगिरहेछ। यता हाम्रो भाइले फेरि आमा माछा मारेर खतरा पुरै माछा जति के अरे बाम माछा निकालिरहेछ यताबाट फेरि पुरै। यता यो पारीबाट माछा चाहिँ अरे माछा सङ्घको अध्यक्ष उतातिर छ। सेरा खोला भन्ने ठाउँमा आज माछा मार्न आएको अवस्था। ल हेर्नुहोस्, यतातिर खोला पुरै धमिलो रहेछ है। यो खोलाको नाम चाहिँ सेरा खोला भन्छ। अनि पारिपट्टि साथीहरू छन्, यता पनि भाइ छ। पुरै माछा मार्ने टिम चाहिँ आज खतरा हो। कति केजी मारिन्छ माछा है, let's see. अब हाम्रो मामा चाहिँ चारो उड्नु हुँदैछ माछाको लागि। हाम्रो भान्जो हातमा ऊ पक्रेर पुरै पवन सर चारो उड्नु हुँदैछ। यता हाम्रो माछा सङ्घको अध्यक्ष चाहिँ पुरै फोन चलाउँदैछ। यता हाम्रो अर्को भाइले पुरै आफ्नै धुनमा छन्। ए है गाइजहरू, म चाहिँ यहाँ थाप्दैछु। यत्रो एउटा निकालिसक्यो अघि नै माछा, अब अर्को बाँकी छ। यहाँनिर यहाँभित्र यहाँभित्र। हेलो गाइजहरू, यो ठाउँ भनेको चाहिँ तपाईँहरू ठ्याक्कै देख्न सक्नुहुन्छ। एकदम खोला बगेर क्या दामी। उता हेर्नु त भ्युज, ओ my God, यस्तो दामी छ है। स्काई हो यो चाहिँ। आजको मौसम एकदमै राम्रो भएको अवस्था। आज चाहिँ धेरै वर्षपछि मेरो प्यारो साथी विकासले भेट्न आएको थिएँ। यति अवसरमा यता खोला घुम्ने काम भइरहेछ र यसमा चाहिँ यतातिर माछा मार्ने काम भइरहेछ। यतातिर सबैजना माछा। यता हाम्रो भाइले चाहिँ पुरै माछा टन्नै निकालिसक्यो। आज हामीले चाहिँ निकाल्न सकिएन। यो भाइ चाहिँ खतरा रहेछ माछा निकाल्नु चाहिँ, निकालेको निकालेकै छ, फुत्तो फुत्तो। हामीले चाहिँ निकाल्नै पनि कमै छैन। यता हात पनि निकाल्दैछ है। माछा खतरा छ, खतरा माछा निकाल्ने यो बाँकी छ। यहाँ छ मेरो बल्छी, माछा निकाल्नु लाग्यो। अब मैले पनि यहाँ भर्खरै थापेको है, अब एउटा निकालेको झरी त गयो प्यात्तै। अब अर्को निकाल्नु पऱ्यो भनेको खै हाम्रो गाइजहरू माथि थाप्दैछन्। ए त किरा निस्केर अब माछा मार्न सकिएन, अब घर जानुपर्ने अवस्था भएको छ। त्यही भएको कारणले अब हाम्रो विकास चाहिँ उता साउ छ पारीपट्टि पुरै साउ, हाम्रो साउ पुरै कि अब यी यस्तै हो यी। उता किरा सकिएर किरा खोज्नु थालिसक्यो साथीहरूले हो। आदरणीय दर्शकवृन्दहरू, खोला भन्ने बित्तिकै एकदमै डेन्जर हुन्छ। हेर्नुहोस् ल, हाम्रो साथीले पल्छी अड्काएछ, हाम्रो भान्जाले, अनि हाम्रो विकास साथीले चाहिँ यति डुबेर पुरै खोलामा एकदम डेन्जर हुन्छ। हेर्नुहोस्, खोलाको भनेको चाहिँ एकदम डेन्जर हुन्छ है, एकदम डेन्जरको साथ साथीले आमामामा जोखिम पुऱ्याएर आफैले जोखिममा राखेर चाहिँ निकाल्दैछ बल्छी काँडा पुरै। यस्तो डेन्जर हुन्छ खोलाको काम भनेको, बल्छी मार्ने भनेको यस्तो डेन्जर हुन्छ कि पुरै जोखिम हुन्छ। साथीले निकालेरै छाड्यो त्यो साथीले निकालेरै छाडेको छ। के माछा हरायो भनेर खोजेको खोजेको यहीँ बस्दै थियो, कता चाहिँ गयो भनेर माछा खोजिरहेको थियो। हाम्रो भान्जा पनि त्यतै आउँदैछ। हामी कहाँ जाने भन्ने अनुहारमा छ। यता चाहिँ गाई छ, खोलाको रोकिसकेको अवस्था। हाम्रो पवन सर चाहिँ खोला फर्काउन थालिसक्नुभयो। यस्तै छ आजको खोलाको। हामी आएको पनि धेरै कमसेकम म्याक्सिमम् 2 किलोमिटर तल आइपुगिसक्यो। यो खोलै खोला झरेको यसरी सर यहाँ तल झरेर ठुलो ढुङ्गा रहेछ। ऊ तल मेरो साथीहरू त उहाँ पुगिसक्यो। ऊ तल छ एकजना त झन् तल पुगेको रहेछ। म जुम गरेर देखाउँछु है तपाईँहरूलाई। दुईजना त्यहाँ रहेछ, भान्जा त्यहाँपट्टि, एकजना त्यहाँ यहीँ छक्कै परेर, एकजना यतै, अर्कोजना ऊ तल ढुङ्गामाथि छ। अर्को हाम्रो माछा सङ्घको अध्यक्ष चाहिँ कता गएछ विकास चाहिँ अलिक तलै गयो क्या हो। हेलो हेलो, आज अहिले यहाँ पुगेको अवस्था, आजको हामीहरू यात्रा यो सेरा खोला भन्नेको तलातो वनको हो यो चाहिँ भन्नुपर्दाखेरि है। अनि हामी आज 6 जना आएको बल्छी थाप्नलाई। मेरो चाहिँ बल्छीको टाँगो यहाँनिर छ, यही माछा नि पऱ्यो के हो हल्लाउँदैछ पनि है। हेर्नु न कति साह्रो हल्लाउँदैछ, माछा पऱ्यो क्या हो। माछा पनि धेरै नै मरिसक्यो आज है। त्यही भएको कारणले गर्दाखेरि गाइजहरू अनि हाम्रो पार्टनरहरू यता उता छन्, यी पुरै आफ्नै तालमा टाँगो हल्लाउँदैछन् माछा माछा गर्दै। अनि यतातिर हाम्रो गाइजहरू फेरि पुरै ऊ तल्लो गाइज चाहिँ खतरा छ क्या फेरि। हाम्रो माछा सङ्घको अध्यक्ष चाहिँ उहाँै हो फेरि, उहाँले नै आज खोला जाउँ भनेर चाहिँ आएको हो। हाम्रो माछा सङ्घको अध्यक्ष उहाँै हुनुहुन्छ। यस्तो खतरा गरी ध्यान दिएर हेर्नु त, यतिकै ध्यान दिएर निरन्तरता दिएर चाहिँ पुरै हेरेर चाहिँ माछा मार्दैछन्। उता अर्को भाइ उतातिर माछा पऱ्यो भनेर एकदमै यो अवस्था। उता हाम्रो भाइले खतरा पारिसकेको माछा आज, उता यो भाइले पनि निकै मारिसकेको माछा आज। पानीको रफ्तार यस्तै छ, बर्खा मारी झरी है,